केही समय यता सङ्खुवासभाको खाँदबारी बजारमा माछा मासुको खपत ह्वात्तै बढेको छ। शनिबारे हाटमा मात्र राँगा खसी काटिने गरेकोमा 2054 सालमा नगरपालिका घोषित खाँदबारी नगरपालिकाको खाँदबारी बजारमा मात्र अहिले दैनिक सयौं किलोग्राम मासु खपत हुन थालेको छ। त्यसो त अहिले माछा मासु भनेको हरेक व्यक्तिको अभिन्न खाद्यवस्तु हुन पुगेको छ। साथी सङ्गीसँगको भेटघाट, नाता कुटुम्ब वा अतिथि सत्कारका लागि होस् वा विवाह, व्रतबन्ध लगायतका विभिन्न सांस्कृतिक भोजभतेर, वनभोज, सामाजिक जीवनका चाडपर्व सबै अवसरमा माछा मासुको प्रयोग अत्याधिक हुन थालेको छ नेपाली समाजमा। वर्तमान समाजमा विकसित हुँदै गरेको मासु सभ्यताबाट खाँदबारी अलग्ग रहने कुरै रहेन। वरपरको गाउँघर, देश परदेश गरेका मानिसका लागि मासु सबैभन्दा मिठो खाद्यवस्तु भएको छ। आधुनिक जीवनकै आधारमा भन्ने हो भने पनि जनावरको मासुबाट थुप्रै किसिमका शरीरलाई चाहिने तत्त्व प्राप्त गर्न सकिन्छ। त्यसैले होला मान्छेको स्वाद र रुचि र आर्थिक क्षमता बढ्दै जाँदा मासुको खपत पनि बढेर गएको। हुन पनि मासु मिठो खाद्यवस्तु हो। मासुको सुकुटी, सेकुवा, मोमो लगायतका परिकार तरकारी, खाजा वा खानाको रूपमा खान पाउँदा उपभोक्ता सन्तुष्ट हुने गरेको पाइन्छ। अर्कोतर्फ स्थानीय पशुपालक किसानका लागि पनि राम्रो आम्दानीको स्रोत बन्न पुगेको छ। त्यसैगरी जनावर काटेर मासु बेच्ने व्यवसाय पनि फस्टाउँदै गएको छ। रक्सी र मासु बेच्ने होटल व्यवसायका लागि त यो रुपैयाँ छाप्ने कारखाना नै भएको छ। खाँदबारीका बासिन्दामा बढ्दै गएको मासु खाने संस्कृतिकै कारण अहिले यहाँको शनिबारे हाटमा मात्रै वर्षमा राँगा, बङ्गुर, खसी र स्थानीय कुखुरा तथा ब्रोइलर कुखुराको मासु गरी वार्षिक 11 करोड 16 लाख 5 हजार बराबरको कारोबार हुने गरेको छ। त्यस्तै सङ्खुवासभा जिल्लाभरिमा जिल्ला पशु सेवा कार्यालयको 2069-70को तथ्याङ्कमा हेर्दा 45 करोड 53 लाख 62 हजार बराबरको मासु खपत हुने गरेको छ।
हाम्रो यो सङ्खुवासभा जिल्लामा मासुको कारोबार दिनदिन बढ्दो क्रममा रहेको छ। जिल्ला पशु सेवा कार्यालयले खाँदबारी नगरपालिका र जिल्लाभित्रका विभिन्न हाट बजार लाग्ने स्थानहरूको तथ्याङ्क अद्यावधिक गर्दै आएको छ र हामीसँग रहेको तथ्याङ्क अनुसार अहिले यो गत वर्ष आर्थिक वर्ष 69-70मा कुल 14,681 मेट्रिक टन मासुको कारोबार भएको र यो राँगा, खसी, बङ्गुर, कुखुरा अलग अलग पशुपक्षीहरूको मासु भएको र यसको मूल्यको पनि यसमा फेरबदल रहन्छ र समग्रमा हेर्दाखेरि गत वर्ष 45 करोड 53 लाख 62 हजार बराबरको चाहिँ रुपियाँ बराबरको मासुको कारोबार भएको चाहिँ तथ्याङ्क हामीसँग रहेको छ।
खाँदबारी नगरपालिकाकै अन्य बजारहरू तुमलिङटार र मानेभन्ज्याङमा पनि उत्तिकै परिमाणमा मासु खपत हुने गरेको छ। खाँदबारीका बासिन्दाको खानपानमा देखिएको यस प्रवृत्तिले पशुपालन र मासु बेच्ने व्यवसाय पनि फस्टाएको छ। अहिले यस व्यवसायमा 600 जना भन्दा बढीले रोजगारी पाएका छन्। तर दुःख लाग्दो कुरो के छ भने खाँदबारीका मासु उपभोक्ताहरूले भने ताजा र स्वास्थ्य मासु उपभोग गर्न भने पाएका छैनन्। खाँदबारीमा खपत हुने मासु कस्तो छ? मासुका लागि काटिने जनावर रोगी छ कि छैन? जनावर सफा वा फोहोर कस्तो ठाउँमा वध गरिएको हो? मरेको जनावरको मासु किन्न लागि त छैन? उपभोक्ताहरूले यस्ता प्रश्नहरूसँग खासै चासो राखेको पाइँदैन, किनकि खाँदबारी बजारमा मासुको मागको तुलनामा आपूर्ति एकदमै कम छ। अनि मासु व्यापारीलाई जस्तो मासु बेचे पनि, जति मूल्यमा बेचे पनि बिक्री भइहाल्छ, किन पो मासु पसललाई व्यवस्थित गर्न पर्यो? न त प्रशासनले अनुगमन नै गर्छ, न त उपभोक्तालाई नै चासो छ।
तपाईँ कस्तो मासु प्रयोग गरिरहनु भएको छ? यो वरिपरिको दृश्यहरू यसो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब बाहिर हामीले किन्ने ठाउँमा गएर मासु हेर्दाखेरि त राम्रो किसिमको देखिन्छ, राम्रै लाग्छ, हामी उपभोगकर्ता हौँ, उपभोग गरिरहेछौँ। तैपनि काट्ने ठाउँलाई हेर्दाखेरि अब यस्तो सबै फोहोरै फोहोर छ, टोयलेट नजिकै छ र यसबाट चाहिँ छिट्टै सङ्क्रमण हुने किसिमको अवस्था देखिएको छ। र मासु भनेको के हो त भन्दाखेरि प्रोटिनको स्रोत हो र प्रोटिनको लागि छिट्टै पौष्टिक पदार्थहरू, धेरै पौष्टिक पदार्थहरू थोरै मात्राबाट पाइयोस् भन्ने अर्थमा सबैले मान्छेले उपयोग गर्छन्। तर यसको साथसाथै अब के भन्दाखेरि यो मासुबाट धेरै किसिमका रोगहरू पनि सर्छन्, र यो के अरे जनावरमै पनि रोग हुनसक्छ, त्यो जाँचबुझ गरेको छ छैन त्यो पनि केही थाहा छैन। साथसाथै काट्ने ठाउँको व्यवस्थालाई हेर्दा पनि नराम्रो अनि अत्यन्तै यो प्रदूषणयुक्त अत्यन्तै फोहोर होला जस्तो देखिन्छ। र हामीले जुन बाहिर हेर्दा जति सफा देखे पनि यसमा खासै सफा जस्तो अथवा स्वस्थकर छ जस्तो चाहिँ मलाई लागेन। र यसको व्यवस्थापन सम्बन्धित निकायले अब जिल्ला विकास समिति हुन्छ कि अथवा नगरपालिका हुन्छ कि भेटनरी अथवा प्रशासन कसले हो, त्यो चाहिँ सम्बन्धित निकायलाई छानबिन गरेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ।
एक केजीको
1 केजीको 250 लिन्छ,
300सम्म हजुर कि 350सम्म जान्छ।
350सम्म, ए
अँ
350सम्म, 250 पनि जान्छ।
250देखि 350सम्म।
हजुर,
फल मासु लियो भने 300 होइन, 350सम्म लिन सकिन्छ, 300 रुपियाँ लिन्छ।
350 रुपियाँ केजी। मासु भएको दिन चाहिँ अलि सस्तो दिन्छ होइन।
त्यो बोसो भएको
मासु हुँदाखेरि चाहिँ यो बोसो भएको त अनि 250ले दिन्छ होइन। मासु फल मासु अलि रातो मासु लिँदाखेरि 300 350 रुपियाँ।
रातो मासु 300 लिन्छ,
अलिक महँगै हो नि मासु त है।
महँगै हो नि त मासु, कि एउटा रेटमा चल्नु पर्ने हो।
रेटमा चल्दैन उहाँ भन्छ 350।
एउटा रेट जे भए पनि एउटा रेट भए राम्रो हुन्छ।
एउटा रेट चाहिँ बनाउनु पर्ने।
रेट चाहिँ एउटा बनाउनु
जस्तो धनकुटाहरूमा 240 रुपियाँ केजी छ होइन मासु होइन, त्यस्तो त्यहाँ पनि यहाँ पनि राख्नु पर्ने 240 रुपियाँ केजी सुँगुरको मासु जहाँ पनि छ
जहाँ पनि सप्तरीमा पनि छ,
सप्तरीमा कसरी पाउँछ?
240 रुपियाँ पाउँछ।
240 नै हो।
240 रेट हो त।
सबै रेट एकै छ, यता अलिकति त्यता छ।
मासु हेरी हेरी छ हजुर। अब फिलाइ फिलाइ सेरी सेरी लगायो भने 250 नि पऱ्यो, न 200 रुपियाँ
हो र? अनि 350सम्म पर्छ भन्छ त।
पर्छ। त्यो छाला सेरी लगायो भने त 500 सम्म पर्छ।
व्यवस्थित वधशाला नहुनु, स्वच्छ मासु प्रयोग गर्नुपर्छ भन्ने उपभोक्ताहरूलाई ज्ञान नहुनु, तालिमप्राप्त व्यापारी नहुनु, तालिम पाएकाले पनि व्यावहारिक नबनी हेलचेक्राइँ गर्नु, सम्बन्धित निकाय वा प्रशासनहरूको रेखदेख र अनुगमन नगर्नुले पनि फोहोर मासुको प्रयोग बढेको हो। रोगी बिरामी पशु काटिन्छन्, निरोगी पशु काटिए पनि फोहोर ठाउँमा वध गरिन्छ। आन्द्राभुँडी, हड्डी छरपस्टिएको दुर्गन्धित ठाउँ जहाँ रातभरि स्याल र दिनभरि कुकुरहरू जुत्ती खेल्छन्, त्यस्ता ठाउँमा चिरफार गरिन्छ, टुक्र्याइन्छ। अनि मासु सफा गर्दा फोहोर पानीको प्रयोगले मासुलाई अझै फोहोर बनाउँछ। त्यति मात्रै कहाँ हो र, मासु पसलको अगाडि धुले मोटर बाटो भएकाले दिसापिसाब मिसिएको धुलोले मासु पसल नै पुरिएला जस्तो हुन्छ भने बर्सातको समयमा हिलाम्मे ठाउँमा मासु काटिन्छ र बेचिन्छ।
मासु अलि यसलाई व्यवस्थापन गर्नलाई चाहिँ अब अलिक व्यवस्थित भएको स्थितिमा छैन। अब यसलाई चाहिँ अलिकति विशेष रूपले अलिकति भवनको पनि राम्रो व्यवस्था हुनुपर्ने, अब सिसाहरू लाएर अलिकति झिँगा नभन्किने अनि त्यहाँदेखि पछाडि फोहोरको व्यवस्थापन गर्नुपर्ने स्थिति देखिन्छ। यसमा चाहिँ अब नगरपालिकाले जीविकाले अब कता कता यो कुन कुन स्रोतहरू हुन्छ त्यो स्रोतहरूबाट चाहिँ अब यसलाई अलिकति व्यवस्थापन गर्दा राम्रो हुन्थ्यो। यो सफा कम मात्रामा छ, बढी चाहिँ अब फोहोरै देखिन्छ।
मासु पसलसँगै चर्पी जोडिएको छ। चर्पीभित्र बाहिर जताततै दिसापिसाबमा मौरी भन्के जत्तिकै झिँगा देखिन्छन्। तिनै झिँगा मासुमा पनि लट्टीपट्टी गर्दैछन्। बजारको फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट पनि यहीँ नै छ। कतिपय व्यापारीले बङ्गुर, राँगा गाउँघरमै वध गरेर डोको थुन्सेमा मासु बोकेर ल्याउने गरेको पनि पाइन्छ। त्यति मात्रै हो र, गाडीमा मासु राखेर मासुमाथि खचाखच भरेर मान्छे बोक्दा मासुको हालत के होला, आफै कल्पना गर्नुहोस् त। यो कानुन विपरीत कार्य हो। रोगी निरोगी पशु चेक जाँच गर्ने न कुनै निकाय छ, न त स्तरयुक्त वधशाला नै छ।
मासु खान उपयुक्त भए नभएको चेक जाँच गर्ने न प्रविधि छ न त प्राविधिक नै छ। त्यसैले रोगी, बिरामी पशु र फोहोर मासु खान बाध्य छन् यहाँका उपभोक्ताहरू।
बहिनीहरू त मासु सफा छैन भन्दैछ नि, के भयो?
हजुर
मासु सफा भएन भन्दै थियो नि, के भएको
सफै छ हजुर, सफै छ।
हो? ए, कहाँबाट ल्याउनु भएको?
यो तुरुन्टाबाट हजुर।
ए, गाडीमा ल्याउनुहुन्छ?
हजुर
कतिवटा ल्याउनुहुन्छ एकचोटिमा?
एकचोटिमा चारवटा,
सधैँ हरेक हप्ता चाँडा ल्याउनुहुन्छ?
हरेक हप्ता कहिले 5वटा 6वटा नि हुन्छ, नभए त डेली 3टा 4वटा चाहिँ डेली नै हो।
अनि कतिखेर काटेर कतिखेर ल्याउनु त?
4 बजीतिर काटेर 1 घन्टा बनाइसकिहालिन्छ।
अनि गाडीमा कति पैसा लाग्छ एक गाडी ल्याउँदा?
2500 2000।
खास गरेर अहिले सङ्खुवासभा र खाँदबारी नगरपालिकाभित्र मासुको बजारको स्थितिलाई हेर्ने हो भने यहाँका व्यवसायहरू धेरै संस्थागत हुन नसकेको अवस्था पनि छ र केही मासु पसलहरू आधुनिक मासु पसलको रूपमा विकसित हुँदै पनि छन्। र पनि समग्रमा भन्नुपर्दा मासु पसल व्यवसाय नगरपालिका र उद्योग वाणिज्य सङ्घमा दर्ता गरेर पसल सञ्चालन गर्ने, हामीले पनि उहाँहरूले पसल सञ्चालनमा आइसके पछाडि त्यो त्यहाँ मासु पसल अथवा नयाँ पसल स्थापना भयो भनेर त्यसको विवरण आफै गएर सङ्कलन गरेर राख्नुपर्ने चाहिँ स्थिति रहेको छ। तर खास भने चाहिँ यो स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत त्यो ऐनको आधारमा रहेर दर्ता गर्नुपर्ने निकाय चाहिँ नगरपालिका अथवा सम्बन्धित स्थानीय निकाय नै हो। तर कुनै व्यवसायीले मासु पसल सञ्चालनको लागि स्थानीय निकायमा दर्ताका लागि निवेदन दिए पश्चात स्थानीय निकायले मासु पसलको मापदण्ड पुगे नपुगेको प्राविधिक जाँच गर्नको लागि जिल्ला पशु सेवा कार्यालयलाई चाहिँ अनुरोध गर्नुपर्ने हो र जिल्ला पशु सेवा कार्यालयबाट खटिजाने प्राविधिक कर्मचारी, मासु निरीक्षक अथवा भेटनेरी निरीक्षक अथवा भेटनेरी सुपरिवेक्षक उहाँहरूले त्यो पसलको अनुगमन गरी मासु पसल सञ्चालनको लागि न्यूनतम मापदण्ड पुगे नपुगेको प्राविधिक रिपोर्ट तयार गरी त्यो रिपोर्टपछि गरिने सिफारिसका आधारमा दर्ता गर्ने नगर्ने निर्णय चाहिँ स्थानीय निकायले लिएर दर्ता गर्ने परिपाटी विकास हुने हो भने छिट्टै एकदम यो मासु पसल सुधार गर्नको लागि चाहिँ निकै सहज हुने थियो। र अहिलेको परिस्थितिमा हेर्ने हो भने केही कुखुराका मासु पसलहरू चाहिँ दर्ता भएर सञ्चालनमा रहेका छन् र आंशिक रूपमा खसीको मासु पसल पनि दर्ता भएर सञ्चालनमा आएको छ भने यो बङ्गुर, केही खसीको मासु पसलहरू, राँगोको मासुको कारोबार गर्ने व्यवसायहरू चाहिँ दर्ता गरेर सञ्चालनमा आएको चाहिँ त्यति पाइएको छैन। सुधार कसरी गर्ने, कुन एस्पेक्टमा चाहिँ सुधार गर्ने भन्दा चाहिँ सबभन्दा पहिलो कुरा हामीले उपभोक्तालाई जोडेर हेर्नुपर्छ। उपभोक्ताहरूले कसरी स्वस्थकर मासु उपभोग गर्न पाउँछन्, अब त्यसको लागि चाहिँ बेसिक आधारहरू के हुन्छ, न्यूनतम आधारहरू भन्दा पहिला मासुको लागि वध गरिने पशु निरोगी पशु हुनु पर्यो, त्यस पछाडि सुरक्षित स्थानमा त्यसको वध गरिनु पर्यो। त्यसको वध गर्दाखेरि अथवा काटमारमा प्रयोग गरेका चाहिँ सम्पूर्ण हात हतियारहरू निसङ्क्रमित अथवा कुनै पनि जीवाणु विषाणु मुक्त हुनु पर्यो र मासु ह्यान्डलिङ गर्दा अथवा मासुको सरसफाइ गर्दाखेरि प्रयोग गरिने पानी पिउन योग्य पानी हुनु पर्यो। त्यसै गरी काटमारमा संलग्न व्यक्ति पनि निरोगी हुनु पर्यो। यदि ऊ आफै पनि रोगी छ भने उसले ह्यान्डलिङ गरेको मासु चाहिँ स्वस्थकर हुन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन। त्यसको साथसाथै मासु तयार गरिसकेपछि बिक्री नभइन्जेलसम्म त्यसको सुरक्षित भण्डारण हुनु पर्यो। यी बेसिक कुराहरूलाई चाहिँ पुरा गर्न सक्यो भने मात्रै उपभोक्ताहरूले चाहिँ स्वस्थकर मासु उपभोग गर्न पाउँछन्।
डम्पिङ साइट र शौचालय अनि धुले मोटर बाटोबाट टाढा बधशाला हुनुपर्छ। बधशाला र बिक्री कक्ष फरक फरक ठाउँमा हुनुपर्छ। बधशालाबाट बिक्री कक्षसम्म मासु ओसार पसार गर्दा उपयुक्त साधन र स्रोतको प्रयोग गर्नुपर्छ। के को मासु हो, भाले या पोथी के को हो, कति मूल्य पर्छ, स्वास्थ्य परीक्षण भएको नभएको पनि स्पष्ट हुनुपर्छ। जिम्मेवार निकायको रूपमा रहेको खाँदबारी नगरपालिका जिल्ला पशु सेवा कार्यालयको पहलमा पशु बधशालाको व्यवस्थापन गर्नुपर्ने, सरसफाइका योजनाहरू, अभिमुखीकरण कार्यक्रम, मासु पसल हुनका लागि आवश्यक मापदण्ड तयार गर्नुपर्ने र प्रशासन, व्यापारीहरूको सङ्गठन, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता, राजनैतिक दल सबैको चासो र सहयोग हुनु जरुरी देखिन्छ।